Search of Life.
स्वागत छ, अभिनन्दन छ। आज पनि कार्यक्रम इन सर्च अफ लाइफमा मेरो सत सत सम्पूर्ण अभिवादन प्रिय मित्र तपाईँलाई। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै घनश्याम। गोर्खा एफएम 93 मेगाहर्जको एउटा अद्भुत कार्यक्रम हो यो कार्यक्रम इन सर्च अफ लाइफ। म सधैँ भन्ने गर्दछु, रेडियो जगतको एकमात्र कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ आध्यात्मिक जिज्ञासाको एकमात्र कार्यक्रम। त्यसैगरी सर्वधर्म समन्वयको थलो हो कार्यक्रम इन सर्च अफ लाइफ। तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए तापनि यदि आध्यात्मिक पथमा हुनुहुन्छ, साधनात्मक पथमा हुनुहुन्छ, गुरु सुलभ छैनन्, गुरु इनएक्सेसिबल छन्, एकदम दुर्लभ छन्। कसलाई सोधौँ कसलाई सोधौँ भएको छ आफ्ना अप्ठ्याराहरू भने हामीलाई एकल फोन गर्नुहोस्। तपाईँको फोन हामी एसएमएस लिइरहेका छैनौँ, तपाईँकै फोनमाथि हामी चर्चा गर्नेछौँ। फोनमै रुबरू तपाईँसँग कुराकानी गर्न चाहन्छौँ। यहाँको स्टुडियोको फोन हो 44 17 699, 44 17 699। यो त मैले प्रारम्भिक जानकारीहरू केही गराएँ प्रिय मित्र तपाईँलाई। अब अलिकति विषयवस्तुमा प्रवेश गरौँ। हामीले विगतको श्रृङ्खलामा निवेदन गरेका थियौँ यहाँलाई कि विश्व जागरण अभियान मात्रै आध्यात्मिक अभियान होइन, यो भौतिक र आध्यात्मलाई सँगसँगै लैजानुपर्छ भन्ने अभियान हो। दुईटालाई सँगसँगै लैजाने क्रममा हामीले जागरण मिनी मार्टको उद्घाटन गर्यौं गत मंगलबार 8 गते। यो मिलन चोकमा छ। यसको बारेमा म चर्चा गर्नेछु। कोही मित्र फोनमा। हेलो, हजुर, नमन को हो?
हेलो, नमन बाबा, म दीपक बाबा।
दीपक भनौँ।
बाबासँग धेरै भयो कुराकानी गर्न पाएको, अनिखेरि
अनि के छ गोदावरीको हालखबर?
एकदम राम्रो छ बाबा।
अनि कता कता मैले त पिकनिक पो देखेको थिएँ त, पिकनिक जानेहरू फलानाको ठाउँमा जम्मा हुने है भनेर।
हाम्रो त्यो भेटघाट कार्यक्रम अस्ति पनि हामी गएका थियौँ, तर पिकनिक भन्दा नि आध्यात्मिक भन्दा ठिक होला बाबा।
ओके ओके
मेडिटेसन गर्ने, अब भजनहरू गर्ने जस्तै भएको थियो।
भयो होइन त्यस्तो?
हजुर।
खुब राम्रो ल।
अनि
अनि आज फोन गर्नुको तात्पर्य
एउटा क्वेसन सोधौँ कि बाबालाई भनेर,
सोधौँ न कतिवटा।
त्यो हामी साधना गर्न बस्दाखेरि नि बाबा, जस्तो हामीले थर्ड आईमा कन्सन्ट्रेट गरेर गऱ्यौँ भने त्यसलाई रेगुलर सधैँ त्यसमै गरिराख्नुपर्छ कि चेन्ज गरेर अरूमा गर्दा पनि हुन्छ?
होइन, कुनै पनि साधनालाई
हजुर
केही समय कन्टिन्युसली गरौँ, निरन्तरता दिउँ केही समय।
हजुर हजुर
थर्ड आईलाई हेर्ने हो भने थर्ड आईलाई केही समयसम्म कहिले यता हेर्ने कहिले उता हेर्ने नगरेर एकै ठाउँमा थर्ड आईमाथि नै काम गरौँ। हाम्रो शरीरमा 7 चक्रहरू छन्।
हजुर
मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्र अनि आज्ञा चक्र र सहस्रार। हरेक चक्रहरूको आफ्नो बीज मन्त्र हुन्छ दीपक, र त्यो हरेक चक्रहरूमा पनि हामी दृष्टिलाई स्थिर गरेर ध्यान गर्न सक्छौँ।
हजुर
हरेक चक्रहरूको जागरणमा त्यसले मद्दत गर्दछ। तर अब थर्ड आई भनेको चाहिँ आज्ञा चक्र हो।
हजुर
आज्ञा चक्रमा राखेर दृष्टिलाई राखेर ध्यान गर्यो भने असाध्यै राम्रो हो, किनकि हाम्रो केन्द्र हो आज्ञा चक्र, संकल्पको क्षेत्र हो, गुरुको स्थान हो। बच्चाहरूलाई पनि म सधैँ भन्ने गर्छु, बच्चाहरू, सानो बच्चा, 6 महिनाको बच्चा, काखे बच्चा, आमाको काखमा खेल्दै खेल्दै चुनु गरेको बच्चाको आँखा तपाईँले खोलेर हेर्नु, उसले थर्ड आईमा हेरिरहेको हुन्छ माथि। त्यो थर्ड आई हाम्रो समाधिस्थ पुरुषहरूको एउटा चैतन्य स्थान हो भनेर भन्दा हुन्छ।
हजुर
त्यसकारण थर्ड आईको काम राम्रोसँग गर्दा साह्रै मजा आउँछ, मन माथि उठ्न सुरु गर्छ, संकल्प शक्ति प्रगाढ बन्दै जान्छ। दीपक, थर्ड आईमाथि काम गरिएको छ भने गरिराखौँ केही समय, तर एकदम इन्टेन्सली गर्नुपर्छ कुनै पनि साधना। कहिले यो, कहिले त्यो, कहिले त्यो, कहिले यता, कहिले उता। 10 ठाउँमा 10 फिटको खाल्टो खनेर पानी निक्लिँदैन, 100 फिटको खाल्टो एउटै ठाउँमा खन्यो भने पानी निक्लिन्छ। दीपक, बुझ्यो कुरा?
हजुर बुझेँ बाबा।
अरू केही छ?
अरू त ठिकै छ बाबा। अरू केही
खै त आश्रमलाई चाहिँ बिदाई दिएको हो कि?
माया मारेको होइन, आउनु जस्तो मन लागेको छ, विविध कारणले गर्दाखेरि आउन मिल्छ।
त्यो कारण सब मनको हो, एकदम मनको कारण हो सबै ती।
हजुर
त्यो मनको कारणलाई पन्छाएर तुरुन्तै बाबा भाटामा आइपुग्नु पर्यो है।
हस् बाबा, नमन।
ओके, नमन। दीपक थिए गोदावरीबाट र उनी प्यारा शिष्य हुन् मेरा, र उनलाई अनेक किसिमका जिज्ञासाहरू, कौतूहलताहरू मन मस्तिष्कमा उब्जिरहन्छ। दूरीको कारणले निकटता प्राप्त गर्न सकेका छैनन्, त्यसकारण अल्झेका छन्, अलिकति उल्झेका छन् जस्तो लाग्छ। यी भए कुरा हाम्रो गुरु शिष्यको बीचको कुरा। तपाईँ पनि त्यसै गरी फोन गर्न सक्नुहुन्छ 44 17 699मा। यो हो स्टुडियोको फोन नम्बर। तपाईँले हाम्रो आश्रममा कुनै फोन गर्न चाहनुभयो भने आश्रमको फोन नम्बर 44 80 395 हो, 44 80 395 हो। तर अहिले नगर्नुहोला, आश्रममा चाहिँ कोही अर्को मित्र फोनमा। आज तपाईँहरूले धाबा नै बोल्नु भएको जस्तो छ, कहिलेकाहीँ गर्दै गर्नुहुन्न, गरेपछि लगातार गर्नुहुन्छ। मेरो पनि सिकायत, म पनि सिकायत गर्न पाउँछु होला नि कहिलेकाहीँ। हेलो, को बोल्नुभयो?
हेलो, गुरु नमन,
नमन, को हो?
म सनत बली।
अह सनतजी, के छ हालखबर?
अब ठिकै छ गुरु,
अनि आज मालाजीलाई कस्तो छ? ठिक छ मालाजीलाई?
ठिक छ अहिले,
स्वास्थ्य ठिक छ नि उहाँको? सुतिसक्नुभयो कि बसिरहनु भएको छ?
अहिले सुतिसक्यो,
अनि अहिले उहाँको स्थिति कस्तो छ? राम्रो छ?
अहिले राम्रो छ अहिले।
गुड, एकदम राम्रो कुरा। अब तपाईँको जिज्ञासा के हो आजको?
अब मेरो जिज्ञासा गुरुसँग भेट्नु नभएको धेरै दिन भयो, भेट्ने इच्छा हुन
मैले अघि दीपकलाई भने सबै यो भेट्न नपाइएको जुन बहानाहरू छन्, मनका बहाना हुन्, त्यसलाई पन्छाएर मध्य बानेश्वर अमेरिका होइन, अस्ट्रेलिया होइन, यहाँ काठमाडौँको बीचमा छ। तपाईँ मोटरसाइकल भएको मान्छे, सर यहाँ काठमाडौँमा काम गर्ने मान्छे आउन सक्नुहुन्छ।
हो हजुर, आउन सक्छु।
भोलि शनिबार छ र तपाईँ भोलि आउनुहोस्, मालाजीलाई लिएर बसेर कुराकानी गरौँला। अरू केही छ सोध्नुपर्ने कुराहरू?
सोच्ने कुरा के भने म अहिले रुगा खोकीले गर्दाखेरि आउन एक महिना डेढ महिना भयो म चाहिँ प्राणायाम ध्यान योग
ग्रस्त हुनुभएको छ, गर्नु भएको छैन।
हजुर।
तातो पानीको बाफ लिनुहोस् अनि सूर्यभेदी प्राणायाम गर्नुहोस्। दाहिने नाकको पोहोराबाट श्वास लिँदै देब्रेबाट छोड्दै, दाहिनेबाट लिँदै, अनुलोम विलोम होइन, दाहिनेबाट लिँदै देब्रेबाट छोड्दै, दाहिनेबाट लिँदै देब्रेबाट छोड्दै गर्नुहोस्, केही समय ठिक हुन्छ।
आज बेलुका बसेँ म ध्यानमा।
ओके,
ध्यानमा बस्दाखेरि एउटा अनुभव भयो कि
कस्तो खालको सेयर गर्न मिल्छ तपाईँलाई?
मिल्छ, म त्यो सेयर गरौँ कि भनेर
एकदम सेयर गर्नुहोस् न, अरूलाई पनि काम लाग्दो हुन्छ, साधक साधिकाहरूलाई प्रेरणाप्रद हुन्छ।
ध्यानमा बसेँ। 20 मिनट राखेँ ध्यानमा बस्दाखेरि
20 मिनट जति बस्नुभयो
20 मिनट बसेँ।
अनि अनुभूति बताउनुहोस् त के भयो?
अनुभूति के भयो भने बस्दा बस्दै मेरो यो अब हाम्रो यो जुन शिरको
सहस्रार भनौँ, शिरको माथिल्लो भाग, सहस्रार चक्र हो त्यो।
माथिल्लो भाग त्यहाँको रौँ जम्मै ठाडो ठाडो
सहस्रार चक्र सक्रिय भयो।
हजुर
ब्रह्मरन्ध्र पनि भन्छ त्यसलाई।
थाहा भयो
ब्रह्मरन्ध्र सक्रिय भएको हो, एकदम राम्रो लक्षण हो त्यो, राम्रो कुरा हो,
फेरि डेढ दुई महिनासम्म नगर्दाखेरि आज एक्कासी गरेँ। अनुभव भएको हुनाले के भयो कसो भयो यो राम्रो होला।
एकदमै राम्रो हो त्यो। तर अनुभूति त अनुभूति नै हुन्। अनुभूतिलाई त जैन सन्तहरू म्याक्यो भन्छन्। म्याक्यो भनेको इल्युजन, इल्युजन भनेको त्यो we have to go beyond the all set of illusions भन्छन् उनीहरू, कि हामीलाई सम्पूर्ण किसिमका भ्रमहरू, अनुभूतिहरू भ्रम हुन्, तर एउटा उत्प्रेरक भ्रम भन्न रुचाउँछु म चाहिँ यसलाई।
हजुर
उत्प्रेरक भनेको तपाईँलाई सत्यतिर प्रेरित गरिदिन्छ कि आहा यस्तो अनुभूति भइरहेछ भने सत्यसम्म, सत्यको गन्तव्यसम्म पुग्न पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा आशा पलाउँछ। अरू
अरू सबै ठिकै छ।
ठिक छ, सुत्ने बेला भएको छैन।
छैन,
इन सर्च अफ लाइफ सुन्नुहुन्छ प्राय।
पुरा सुन्छु म अहिले।
मलाई अचम्म लाग्यो, टाढा टाढादेखि श्रोताहरू सुनेर हामीलाई फोन गर्नुहुन्छ। यो गोर्खा एफएमको रेन्ज कति हो मैले बुझ्नै सकेको छैन। ओखलढुङ्गाबाट मलाई भन्नुहुन्थ्यो हामीले गोर्खा एफएम सुन्ने गरेका छौँ, कसरी सुन्नुभयो ओखलढुङ्गामा? म दङ्ग परेको। इन सर्च अफ लाइफ सुन्छौँ ओखलढुङ्गामा। म ओखलढुङ्गाको यात्रामा थिएँ केही समय अगाडि।
हजुर
हुन्छ सनतजी, आउनुभयो फोनमा, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, गुरुजी नमन।
नमन। सनत दली हाम्रा साधक हुन् आश्रमकै, धेरै आउन पाउनुहुन्न विविध कारणले गर्दा। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 17 699मा। ए आज त मलाई बोल्न नदिने सायद थाहा पाउनुभयो होला, म आज एकदम हतार हतारमा चिन्तनविहीन अवस्थामा स्टुडियोमा आएको छु भनेर तपाईँहरूले मलाई आफ्नै कुरामा अलमल ल्याएर राख्न खोज्नु भएको छ जस्तो लाग्यो। ठिक छ, तपाईँको जिज्ञासा हाम्रो लागि शिर आँखामा। हेलो हजुर, को हो?
हेलो गुरुदेव नमन, म रामकुमार यादव।
रामकुमार यादव, भक्तपुरबाट हो,
हजुर, होइन कलङ्कीबाट।
कलङ्कीबाट। अनि के छ रामकुमार?
सन्चै गुरु।
अनि आश्रम त पहिला एक दुई पटक आएको हो नि, होइन?
अस्ति हजुरको आश्रममा गएको थिएँ म।
हो हो।
हजुर,
अनि अहिलेको फोन गर्नुको उद्देश्य के हो?
उद्देश्य गुरु यो सपनाले हाम्रो जीवनमा कतिको भूमिका खेलेको हुन्छ सपनाको बारेमा।
सपना त सपना हो नि, के भूमिका खेल्नु?
सपनाको मिनिङ अर्थ के हो?
केही अर्थ हुँदैन, सपनाको कुनै तात्पर्य हुँदैन। म पनि त्यस्तो भ्रममा थिएँ पहिला पहिला, यस्तो देख्यो भने यस्तो हुन्छ, उस्तो देख्यो भने डराउँथेँ म पनि, खुसी हुन्थेँ म पनि। मैले त यस्तो यस्तो सपना देखेको छु रामकुमार, यस्तो यस्तो सपना देखे, मैले यस्तो सपना देखेको छु नि रामकुमार कि अहिलेसम्म म मरिसकेको हुनुपर्थ्यो अथवा म अहिलेसम्म विश्वको सम्राट भइसकेको हुनुपर्थ्यो। दुइटै भएको छैन।
इन्ट्युसन भनेको
इन्ट्युसन भनेको एउटा भित्रको एउटा आकर्षण हो। यो त डिक्सनरी पल्टाएर हेर्दा हुन्थ्यो नि, इन सर्च अफ लाइफमा किन फोन गर्नु पर्यो त्यसको लागि? अरू के छ सपना बाहेक अरू कुराहरू? सपनाको बारेमा बिल्कुल केही पनि। अब मलाई सुन्ने धेरै श्रोताहरू अहिले मलाई भन्दै हुनुहुन्छ होला अथवा सोच्दै हुनुहुन्छ होला, कहाँ हामीलाई त ठ्याक्कै ठ्याक्कै मिल्छ। होइन होइन, यो त धेरै गहिरो रहस्य छ सपनाको। यो केही होइन, it is just mind projection, मनको प्रक्षेपण मात्रै हो सपना भनेको, केही पनि होइन। सपनाको सकारात्मकताले र सपनाको नकारात्मकताले भय त्रसित र खुसी हुनुपर्ने कुनै आवश्यकता छैन रामकुमार।
गुरुदेव, यो हाम्रो यो माइन्डको बारेमा हुन्छ नि, सब कन्सियस, सबकन्सियस र कन्सियसबाट सुपर यो सबकन्सियसमा जाँदा के गर्नुपर्छ हामी?
बन्छ, ध्यान गर्नुपर्छ।
हजुर,
ध्यान गर्नुपर्छ। ध्यान गर्यो भने भित्रका सबै मनहरू खुल्छन्। Conscious mind, subconscious mind, unconscious mind, सबै मनहरू खुलेपछि अखण्ड हुन्छ चेतना। अहिले चेतना खण्डित भएको छ मनको कारणले, विविध मनको कारणले गर्दाखेरि।
ए
खण्ड खण्ड चेतनालाई हामी मन भन्छौँ र अखण्ड चेतनालाई आत्मा भन्छौँ। मैले बुझाउन सकेँ वा सकिनँ, मैले थाहा पाइनँ।
ए हुन्छ गुरुदेव।
हुन्छ रामकुमार, रामकुमार यादव। अब हामी व्यावसायिक विश्राममा जान्छौँ, त्यसपछि फेरि तपाईँसँग रुबरू हुनेछु 44 17 699मा र मेरा आफ्ना कुराहरू राख्नु बाँकी नै छ।
In Search of Life.
यो पहिलो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्छु म कार्यक्रम इन सर्च अफ लाइफमा। म स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै घनश्याम। आज रामानुजाचार्य जयन्ती पनि हो। वैष्णव हुन् रामानुजाचार्य, आचार्य रामानुज। र आज लोकतन्त्र दिवस पनि। मलाई त हाँस उठ्छ, हाम्रो देशलाई लोकतन्त्र भनिरहँदा कथा पो याद आउँछ। पहाडको एउटा कुनै धर्मशालामा एउटा पाहुना पुग्यो। त्यहाँ ऊ सुत्ने कोठामा एउटा सुगा राखिएको रहेछ। त्यो सुगा एकोहोरो स्वरले लोकतन्त्र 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 भनेर चिच्याउँदो रहेछ। त्यो पनि लोकतन्त्रको हिमायती रहेछ त्यो पाहुना पनि। आह, मेरो कोठामा भएको सुगा पनि लोकतन्त्रको प्रेमी रहेछ, यसलाई मैले स्वतन्त्र गरिदिनुपर्छ भनेर उसले पिजडामा हात हाल्यो। क्या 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 गरेर कराउन थाल्यो सुगा। तर पनि लोकतन्त्र लोकतन्त्र भन्न छोडेन। उसले जबरजस्ती सुगाले टोक्दै टोक्दै पनि सुगालाई उडाइदियो आकाशमा र पिजडा भुइँमा राखेर सुत्यो, निदायो। बिहान उठेर यसो हेर्छ त एकदमै शान्तिको सास फेरेको थियो उसले, किनकि उसले एउटा ठुलो काम गरे भन्ठानेको थियो। उसले के देख्छ, अचम्मको दृश्य देख्छ त्यहाँ। के देख्छ भने त्यो हिजो राति उडाएको सुगा फेरि फर्केर आएछ, पिजडाभित्र पसेछ अनि चिच्याउँदै रहेछ पिजडाको त्यो डन्डीहरू समातेर कि लोकतन्त्र लोकतन्त्र। त्यही स्थिति कतै हाम्रो पनि त होइन लोकतन्त्रको नाममा भने चाहिँ लाग्छ। के मनाउनु लोकतन्त्र दिवस, किन मनाउनु लोकतन्त्र दिवस? एउटा जाबो संविधान सभा 10 पटक चुनाव गर्नुपर्ने स्थिति हुन्छ। एउटा संविधान राष्ट्रको लागि आवश्यक सञ्चालनको लागि आवश्यक पूर्वाधार संविधानको निर्माण हुन सक्दैन यो देशमा। के को लोकतन्त्र? हास्यास्पद लाग्दछ। र म भन्दै थिएँ, हामीले तपाईँको सहयोग अनुसार सहयोगबाट जागरण मिनिमार्ट खाद्य भण्डारको एउटा भव्य उद्घाटन गर्यो 8 गते मंगलबारको दिन। हामीले हुन त थालनी गरिसकेका थियौं मेरो जन्मदिनबाट चैत्र 21 गतेबाटै, तर त्यसको बाहिर पसलमा भव्य उद्घाटन भएको थियो 8 गते अक्षय तृतीयाको दिन। 198 वर्षपछि आएको सर्वाधिक शुभ अक्षय तृतीयाको दिन भनेर ज्योतिषविदहरू भन्ने गर्दछन्। र त्यो जागरण मार्ट भेनस हस्पिटलबाट तपाईँ सिधै पूर्व जानुभयो भने अर्को चोक आउँदा नआउँदै भ्याली भ्यू स्कुल कटेर अलिकति अगाडि बढेपछि एउटा जिम हल आउँछ, त्यही भवनमा छ। तपाईँलाई मैले जानकारी गराएँ। वरिपरि तपाईँ कोही सुन्दै हुनुहुन्छ भने तपाईँको लागि सहज। हामीले एउटा डिभाइन सोसाइटीको एउटा पवित्र हाम्रो प्रयास हो, तपाईँको सहयोगको आवश्यकता छ। त्यसलाई त्यो मिनी मार्टलाई बिग मार्ट बनाउनको लागि तपाईँको हामीले होस्टे गरेका छौँ, तपाईँहरूले हैसे गरिदिनु पर्ने आवश्यकता छ। र आउँदो 21 गते सोमबारको दिन बुद्ध जयन्ती, हामीले एक दिनको शिविर राखेका छौँ, ध्यान शिविर। हरेक वर्ष हामीले बुद्ध जयन्तीको दिन ध्यान शिविर राख्ने गर्दछौँ, यसपाला पनि राखेका छौँ। तपाईँ नामाङ्कन गराउन चाहनुहुन्छ भने कार्यालय त्यहाँ आउनुहोस्, मितेरी मार्गमा छ अहिले, पशुपति कोलोनीमा छैन हाम्रो आश्रम। मध्य बानेश्वर त मध्य बानेश्वर नै हो, तर मितेरी मार्ग भन्नुहोस्, एपेक्स कलेजको आसपास, भेनस हस्पिटलको आसपास तपाईँ पशुपति कोलोनीमा गएर त्यहाँ गेटमा बस्ने गार्ड भाइहरूलाई सोध्नुभयो भने उहाँहरूले पनि बताइदिनु हुनेछ। अलिकति पूर्वतिर, थोरै पूर्वतिर पहिला एउटा होस्टेल बसेको घरमा हाम्रो आश्रम छ, त्यो आश्रममा आउन सक्नुहुन्छ। नभए फोन गर्नुहोस् 4480 395। र अहिले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने 44 17 699, 44 17 699। र अहिले हामीले आश्रममा त्राटक सम्मोहन साधना गरिराखेका छौँ। आज 3 दिन भयो, पूर्व अभ्यास गराउँदैछु अहिले।
पूर्व अभ्यासकै क्रममा छौँ। तपाई भोलि इन सर्च अफ लाइफ सुनेर म पनि त्राटक सम्मोहन साधनामा भाग लिन्छु भनेर आउनुभयो भने तपाईलाई मित्र भोलि एक दिन हामीले बन्द त गरिदिइसक्यौँ आजैबाट। त्राटक सम्मोहन साधनाको अभ्यासको लागि एक महिने अभ्यास, यसपाला मैले डिटेलमा विस्तृत रूपमा त्राटक सम्मोहन साधना गराउँदैछु। तर तपाई आज बन्द गरे तापनि इन सर्च अफ लाइफ सुन्ने तपाई श्रोताको लागि एउटा शुभ अवसर के हो भने भोलिसम्म तपाई आउनुभयो भने हामी तपाईलाई त्राटक सम्मोहन साधनाको कक्षामा प्रवेश गराउनेछौँ। त्यसको लागि नामाङ्कन गरिदिनु पर्ने हुन्छ अथवा आउनुपर्ने हुन्छ आश्रममै। भोलिसम्म तपाई आउनुभयो भने, भोलि बेलुका आउनुपर्छ, 6 बजीदेखि हो बेलुका आउनुभयो भने हामीले तपाईलाई समावेश गर्छौं। होइन भने पर्सि त हाम्रो अफ डे हो, आइतबार अनि सोमबारबाट जति छौं हामीहरू प्रशस्त छौं, हलभरि छौं, हामीहरू मात्र त्राटक सम्मोहन साधनाको विशेष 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 प्रयोगमा जुट्नेछौं। र मलाई एउटा हाँस उठ्छ कहिलेकाहीँ, सम्मोहनको क्षेत्रमा 20औं 25औं वर्षदेखि हामीले काम गरिरहेछौँ। अब अहिले कोही कोही व्यक्ति एउटा पुस्तक लेख्दैमा आफूलाई नेपालको पहिलो सम्मोहनविद भनेर भनिरहेको देख्दाखेरि यहाँ पनि हाँस उठ्छ। बुझ्नु पर्यो नि, थाहा पाउनु पर्यो नि यहाँभित्र कस कसले त्यो क्षेत्रमा काम गर्दैछ भनेर। आँखा चिम्लेर हचुवामा एउटा सस्तो पब्लिसिटीको लागि आफूलाई एउटा स्वघोषित पाराले पहिलो सम्मोहनविद भनेर घोषणा गर्नु उपयुक्त हुँदैन मित्र। तपाईँ सुन्दै हुनुहुन्छ भने तपाईलाई नै म भन्दैछु, एउटा पुस्तक लेखेको आधारमा त्यति गर्नु जाति होइन, त्यो होइन। थुप्रै अरूले पनि काम गर्दैछन्, मैले मात्रै होइन। हामी उद्घोष गरिरहेका छैनौँ, हामी त्यत्रो व्यापक प्रचार प्रसार गरिरहेका छैनौँ, त्यो कुरो बेग्लै हो। प्रचार प्रसार गरिरहेका छैनौँ भनेर यहाँ अरूले गर्दै गरेका छैनन्, मै पहिला हुँ, मै सर्वेसर्वा हुँ भनेर भन्दा त्यो अलि अतिशयोक्ति हुन्छ कि मित्र? अलि सोचौँ है। मैले अलिकति सुझाव दिएँ कोही कोही मित्रलाई, जसले बुझ्नुपर्ने हो सायद उसले बुझ्यो जस्तो लाग्छ। अब त्राटकको कुरा यो के हो? त्राटक सम्मोहन साधना। तपाईँको फोनको पनि प्रतीक्षा 44 17 699मा। यस्तै खालको जिज्ञासा तपाईँले बुझ्नुहोस्। अहिलेसम्म कुनै पनि आध्यात्मिक प्रश्नहरू आएका छैनन्। सपनाको कुरा गरे रामकुमार यादवले, अनि सनत दलीले आफ्नो अनुभूति सुनाउनु भयो मात्रै। दीपक नेउपानेले सामान्य मसँगको कुराकानी मात्रै भयो उनको। तपाईँको आध्यात्मिक साधनात्मक जिज्ञासा छ भने असाध्य उपयुक्त थलो हो यो कार्यक्रम इन सर्च अफ लाइफ। त्यसकारण यो थलोलाई सदुपयोग गर्नुहोस् भन्ने हाम्रो आग्रह छ मित्र। र के हो यो त्राटक? षट्कर्म भन्छ हठ योग प्रदीपिका भन्ने पुस्तकमा। षट्कर्म भनेको योगको 6वटा कर्म छ। अङ्ग अष्ट छ, अष्टाङ्ग, यम नियम आसन प्राणायाम प्रत्याधारणा ध्यान समाधि। यो पतञ्जलिले भनेको। रामदेवजी नेपाल आउनु भएको छ, स्वागत गर्छु भने यो मञ्चबाट रामदेवजीलाई पनि। उहाँले सुने पनि अरू कसैले रामदेवजीका हितैषीहरूले सुन्नुभए पनि हाम्रो देशमा उहाँलाई परम पावन व्यक्तित्वलाई स्वागत छ, धेरै धेरै स्वागत छ। तर एउटा कुरा मैले जानकारी गराउनै पर्छ, पतञ्जलि भनेको रामदेवजी होइन है। रामदेवजी पतञ्जलि होइन। पतञ्जलि योगको आविष्कारक, योगको आइन्स्टिन हुन्, एकदम पुराना ऋषि हुन् जसले योगमाथि ठूलो रिसर्च र काम गरे र उनकै नामबाट पतञ्जलिले आफ्नो संस्थाको नाम राखिदिए रामदेवजीले। तर अहिले मान्छे धेरैलाई के भ्रम छ भने पतञ्जलि भनेको रामदेवजी हो। यो भ्रम हुनु भएन कसैलाई पनि। र त्यही पतञ्जलि जो पहिलो योग ऋषि हुन्, उनले के भने भन्दा योगको 8वटा अङ्ग छ भनेर, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। र हामी यो फुच्चे देशको नागरिक। हामी के भन्छौँ भने अपुरा छन् पतञ्जलि, 8मा अङ्ग पुरा हुँदैन। कुनै पनि कुरा अङ्क पनि पुरा हुनको लागि 9 हुनुपर्छ अनि मात्र अङ्क पुरा हुन्छ भने अङ्ग कसरी पुरा हुन्छ? अङ्क पुरा हुनलाई त 9 चाहियो। भगवानलाई पनि नवल किशोर भन्छौँ हामी, पूर्णता सूचक शब्द 9। त्यसकारण अष्टाङ्गमा यो कम्प्लिट हुँदैन मित्र। तपाई अष्टाङ्गको हिमायती हुनुहुन्छ भने यो कुरा क्लियर हुनु जरुरी छ, स्पष्ट हुनु जरुरी छ कि 9 अङ्ग छन्, 9 अङ्ग हुन्छन्। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि र अन्तिम के होला? उपासना। के हो उपासना? समाधिसम्म पुगेको हाम्रो ब्रेनको म्याग्नेटिक वेभ एकदमै शान्त भएको हुन्छ, एकदमै कसमसको कस्मिक वेभसँग समानान्तर भएको हुन्छ, एकदमै शान्त। तर त्यतिले मात्रै अद्वैतको अवस्थाको जन्म हुँदैन। ऊ आफूमा समाधिस्थ भयो, समाधिमा पुग्यो। यम र नियमको अहिंसा अस्तेय अपरिग्रह सत्य र ब्रह्मचर्यलाई पालना गर्यो, शौच सन्तोष तप स्वाध्याय ईश्वर प्रणिधानलाई उपयोग गर्यो, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिमा पुग्यो। तर उसले पूर्णतालाई प्राप्त गरे हुँदैन। समाधिसम्म पुग्दा उसले नौ अङ्ग नौ खुड्किलो चढ्नुपर्छ। अब पनि ध्यानलाई जारी राख्नुपर्छ, योगले ध्यान जारी राख्नुपर्छ। जारी राख्दै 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 अगाडि बढ्दै जाँदा उसको चैतन्यले त्यो कसमसको कस्मिक इनर्जीको निकट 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 हुँदै जान्छ। अनि एक दिन यस्तो दिन आउँछ, कसमसको कस्मिक वेभ, कस्मिक जुन ब्रह्माण्डको ब्रह्माण्डीय जुन तरंग हो, त्यो तरंग समानान्तर जुन छ हामीले समाधिस्थ अवस्थामा प्राप्त गरेको हाम्रो चैतन्यको तरंग, त्यो दुईटै एक बन्दछ। त्यहाँ अद्वैतको जन्म हुन्छ। त्यो अवस्था चाहिँ उपासनाको अवस्था हो। अनि बल्ल योगले पूर्णाहुतिलाई प्राप्त गर्दछ। हामी सानो छौँ अहिले, अघि मैले फुच्चे देश भने, तर हाम्रो रिसर्च एकदमै ठूलो छ। आज हामीले भनिरहेका छौँ, भोलि विश्वले यो कुरोलाई मान्नै पर्छ, नत्र भने योगले सधैँ अपूर्णताको शिकार भइराख्नुपर्छ। योगले पूर्णता प्राप्त गरोस्, यो हाम्रो आकांक्षा हो, चाहना हो। त्यही योगमा अष्टाङ्ग नवाङ्गको कुरा हामीले गर्यौं र कर्म षट्कर्म हुन्छ। षट्कर्ममा अन्तिम कर्म हो त्राटक। धोती, नेति, नौली, कपालभाती, यस्ता षट्कर्महरू हुन्छन्, 6वटा कर्महरू हुन्छन्। अन्तिममा त्राटक। त्राटक भनेको कुनै बिन्दुमा आँखा नझिम्काइकन एक टकले हेर्नु। हामीले विभिन्न जस्तै पूर्व अभ्यासमा आईको आँखाको एक्सर्साइजहरू गरायौं अनि आँखालाई खुल्लै राख्ने अभ्यास गराउँदैछौँ। त्यो 3 दिन हामीले त्यो गर्यौं। आजबाट हामीले मूर्ति त्राटक सुरु गरेका छौँ, फोटो त्राटक। अब फोटो त्राटकमा मैले भनेको थिएँ, मूर्तिलाई लिने हो भने, एक्लैले गर्ने हो भने 3 इन्च वा 4 इन्चको साइजको मूर्ति र त्यो सकेसम्म कलर नहोस् र त्यो मूर्ति आँखा भएको होस् र मूर्तिको आँखामा अपलक 2-3 फिटको दूरीमा राखेर आँखाको लेभलमा राखेर मूर्तिलाई हेरिरहने हो। अपलक आँसु बगे बगोस्, आँसु बग्दा आँखाको विषहरूलाई बढाएर लैजान्छ त्यो आँसुले। यो हामी केही दिन प्रयोग गर्छौँ। अहिले हामीले फोटोमा, फोटो पनि ब्ल्याक एन्ड व्हाइट हुनुपर्छ, कलर हुनु हुँदैन फोटो। फोटोमा त्राटक गरे पनि हुन्छ, फोटोमा पनि फोटोका आँखामा हेर्नुपर्छ। र यो सकेपछि हामी रक्तिम वस्त्र त्राटक गर्छौँ। रक्तिम वस्त्र त्राटक के हो त्यो तपाईँले आश्रममा आएर मात्रै बुझ्न सक्नुहुनेछ, यहाँ मैले भनेर बुझ्नुहुन्न। त्यसपछि हामी बिन्दु त्राटक गर्छौँ, ज्योति त्राटक, प्रतिबिम्ब त्राटक। अनि दूर त्राटक, निकट त्राटक, अन्तर त्राटक, अनेक किसिमका त्राटकहरू छन्। अन्ततोगत्वा सूर्य त्राटक गराउँछु। कोही मित्र फोनमा। हेलो,
हजुर,
को बोल्नुभयो?
म मिठाराम बन्जारा।
को अरे?
मिठाराम बन्जारा, कलङ्कीबाट।
रिताराम,
मिठाराम।
मिठाराम, मिठाराम।
हजुर,
मिठाराम बजगाई चाहिँ सुनेको थियो, मिठाराम बन्जारा चाहिँ आज पहिलोपटक सुनिँदैछ। हाम्रो बन्जारा र बन्जाडे एउटै हो?
एउटै नै हो, गोत्र एउटै हो, त्यो नाउँ चाहिँ फरक।
ओके, हामीलाई पहिलेदेखि सुन्दै हुनुहुन्थ्यो मिठारामजी।
मैले अब मेरो भतिज जनहित बन्जारा चाहिँ यहाँ सम्पर्कमा छ।
के बन्जारा?
जनहित बन्जारा,
जनहित। नाम पनि संस्थाको नाम जस्तो पो छ त व्यक्तिको नाम त।
जनहित बन्जारा मेरो भतिज यहाँ सम्पर्कमा छ।
ओके,
म चाहिँ नयाँ भर्खर भर्खर मैले 1-2 महिनादेखि हो कार्यक्रम सुन्दै आएको।
अहिले फोन गर्नुको तात्पर्य चाहिँ के थियो?
तात्पर्य चाहिँ अब अलिअलि सुनि मैले अहिलेको यहाँ बानेश्वरको जुन कार्यक्रम, अनि त्यहाँ यसो म पनि समावेश हुँ कि जस्तो लागेर।
भोलि आउनै पर्छ, पर्सिदेखि त हामी समावेश गर्दैनौँ, भोलिदेखि ढोका बन्द हुन्छ। त्यो पनि हामीले इन सर्च अफ लाइफ शुक्रबार पर्या हुनाले एक दिन समय दिएको हो।
कति बजे
हामीले तपाईँ भोलि आउनेहरूलाई त एक्स्ट्रा गाइड गर्नुपर्ने हुन्छ, किनकि हामीले 3-4 दिन तपाईँ 5 बजे आइपुग्नु पर्यो,
भोलि कति बजे म त्यहाँ उपस्थित हुनुपर्ने? बिहान कि बेलुकी?
बेलुकीको 5 बजे।
बेलुकी 5 बजे भए म आएँ।
ल पक्का डन भयो।
हस् हस्।
ल हुन्छ, यतिको लागि फोन गर्नु भएको थियो कि अरू केही छ?
अरू कुरो पनि अब यहाँ नजिकमा मेरो भतिज छ, म भोलि घर मेरो बनेपा पर्छ, बनेपा जान्छु दिउँसो, बेलुकी म 5 बजे त्यहाँ आइपुग्छु।
ए अनि फर्किन भ्याउनुहुन्छ त?
म बस्ने यतै हो, काठमाडौँ नै। म त्यता नजिकै पनि बस्ने ठाउँ छ।
ए ओके, हुन्छ हुन्छ, ल हुन्छ,
त्यहाँबाट कति बजे निस्किन पाइन्छ बेलुकी?
7 बजे निक्लिन पाइन्छ।
ए हुन्छ हुन्छ, हस् हस्
ल मिठारामजी, तपाईँले फोन गर्नुभयो र भोलि हामी तपाईँलाई प्रतीक्षा गरौँला। हस् त, शुभरात्रि।
हस् हस्, शुभरात्रि।
मिठाराम बन्जारा। भोलिको कार्यक्रम हामीले जुन एक दिनको मोहलत दिएका छौँ साधक साधिकाहरूको लागि, इन सर्च अफ लाइफ सुन्नेको लागि, उहाँको लागि अब भोलि एक दिन मै आउँछु भनेर वचनबद्ध हुनुभयो र तपाईँ पनि आउन सक्नुहुन्छ यो रेडियो सुनेर। तर सोमबारदेखि त हामी कुनै पनि हालतमा कसैलाई पनि प्रवेश गराउने छैनौँ त्राटक सम्मोहन साधनामा। र त्राटक भनेको म भन्दै थिएँ, अन्ततोगत्वा सूर्य त्राटक गराउँछ हामीहरू। अब तपाईँ अहिले सूर्य त्राटक गर्न थाल्यो भने आँखा जान्छ फेरि। एउटा गुरुको संरक्षणमा रहेर, रेखदेखमा रहेर त्राटकको अभ्यास गरिनुपर्छ। अनि हामीले सूर्य त्राटकपछि पनि महासूर्य हुन्छन् गुरुहरू। गुरुमाथि गुरु ऊर्जामा त्राटक गराउँछौँ, गुरुको आँखामा हेरेर त्राटक गर्ने अन्तिममा र एउटा सम्मोहन मन्त्र पनि हामी दीक्षाको रूपमा दिने गर्छौँ अन्तिममा, समापनमा। र यसलाई एउटै कुरा चाहिँ शर्त छ। त्यो शर्त के हो भने हामीले जुन शक्ति आर्जन गर्छौँ हाम्रो अभ्यासबाट, त्यो शक्तिलाई सामाजिक कल्याण हेतु, व्यक्तिगत कल्याण हेतु प्रयोग गर्नेछौँ भनेर संकल्प गर्नुपर्छ। यसलाई दुरुपयोग गर्न थाल्नुभयो अरूलाई बसमा पार्नको लागि, स्त्रीलाई बसमा पार्नको लागि, पुरुषलाई बसमा पार्नको लागि तपाईँले यो विद्यालाई प्रयोग गर्नुभयो भने चाहिँ हानि तपाईँलाई हुन्छ। यो म भन्दैछु सामाजिक कल्याणको लागि। अब कस्तो कल्याण गर्न सकिन्छ त त्राटक सम्मोहन साधना सिकेपछि भन्दा डिप्रेसनमाथि काम गर्न सक्छौँ हामी। मान्छेको मन, अघि पनि कुरो आयो, conscious mind, unconscious mind, subconscious mind, थुप्रै मनहरू छन्। मुख्यतया यो तिनवटा मन सिगमन्ड फ्रायडले भनेको। र त्यो सबै मनहरूलाई सफा गर्नको लागि भित्र दबेर रहेको हुन्छ डिप्रेसन भएको मान्छेहरूलाई। भित्र कारण केही देखिँदैन तर अशान्त छ, विषादग्रस्त छ, खिन्न छ, निन्द्रा आउँदैन, भोक लाग्दैन। बडीका एडिनल नन एडिनल ग्ल्यान्ड्सहरूले हार्मोन्सहरू सेक्रेसन गर्न बन्द गरिदिएको छ। उसलाई त्राटक सम्मोहन साधनाबाट गुज्रेको सिद्ध साधकले उसको अनकन्सियस सबकन्सियस माइन्डमा प्रवेश गरेर त्यो जुन नकारात्मकता हो उसको, त्यसलाई डिलिट गरेर उसलाई स्वस्थ बनाउन सक्छ। मेडिटेसनबाट मेडिसिन छुट्न सक्छ, ध्यानबाट औषधि छुट्न सक्छ। सक्दैन, छुट्छ नै। हामीले सयौंलाई प्रयोग गरेका छौं हाम्रो आश्रममा आउने साधक साधिकाहरूलाई, सयौं माथि। असाध्य काम लाग्दो विधा हो यो। र समाधिको लागि पनि, उपासनाको स्थितिसम्म पुग्नको लागि पनि यो ध्यानको विधिले असाध्य काम गर्छ, असाध्य नै काम गर्छ। ध्यानका जति पनि विधिहरू हामी सिकाउँछौं ती विधि हुन् ती। ध्यानको विधिहरूको प्रयोग गरेर ध्यानको अवस्थासम्म पुग्नको लागि अनेकन अनेकन विधिहरूको प्रयोग हामीले गरिरहेका छौं। विश्व जागरण अभियानको आश्रममा मध्य बानेश्वरमा छ। तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। हाम्रो यो ध्यान महाअभियानमा हामीले अनेक किसिमका प्रयोगहरू, भौतिक, आध्यात्मिक र व्यक्तिगत प्रयोगहरू गरिरहेका छौं। एउटा रिसर्च सेन्टर जस्तै हो विश्व जागरण अभियानको आश्रम। मन्त्रको साधनाहरू हुन्छ त्यहाँ, ध्यानको साधनाहरू हुन्छ त्यहाँ, अनेक अनेक किसिमका ध्यान, रेचन ध्यान पनि गराउँछौँ हामी। डिप्रेसनग्रस्त व्यक्तिहरूलाई जुन भित्र दबेर रहेका भावहरू छन्, त्यो भावहरूलाई निकालेर फ्याँक्नको लागि रेचन ध्यानका प्रयोगहरू हुने गर्दछन्। एकदम विज्ञानमा आधारित वैज्ञानिक तथ्यले पुष्टि गरेका ध्यानहरूलाई हामी गर्ने गर्दछौँ, गराउने गर्दछौँ। र तपाईँ पनि त्यसको सहयात्री बन्न सक्नुहुन्छ र हामीसँग सहयात्रा गर्न चाहनुहुन्छ भने 44 80 395 हाम्रो आश्रमको फोन नम्बर हो। त्राटक साधना गरेपछि अरूको मनको कुरा बुझ्न सकिन्छ, आफ्नो मनको कुरा अरूको मनमा प्रवेश, मस्तिष्कमा प्रवेश गराउन सकिन्छ। यी शब्दहरू, यी विचारहरू तरंग हुन्, भाइब्रेसन हुन्। सूक्ष्म भएको चेतनाले त्यो भाइब्रेसनहरूलाई पक्रिन सक्छ। एउटा मान्छे मान्छेको बीचको जुन मनको नाता हो, त्यसलाई हामी टेलिप्याथिक रिलेसन भन्छौँ। टेलिफोन त त्यहीँबाट आविष्कार भएको हो। हजारौं किलोमिटर पर बसेका हाम्रो मित्रहरूलाई हामी त्राटक सम्मोहन साधनाबाट विज्ञ छौँ भने हामी त्यहाँ मनबाट ऊ मनमा सन्देश पठाउन सक्छौँ, उसले त्यो सन्देश प्राप्त गर्न सक्छ। त्राटक सम्मोहन साधनाले कन्सन्ट्रेसन पावर बढाइदिन्छ, एकाग्रताको शक्ति बढाइदिन्छ, विद्यार्थीहरूलाई पनि असाध्यै काम लाग्दो र व्यक्तित्वमा एउटा सम्मोहक ऊर्जाले व्यक्तित्वलाई घेर्दछ। चुम्बक झैँ हुन्छ व्यक्ति, व्यक्ति चुम्बक झैँ बन्दछ। म सधैँ भन्ने गर्दछु, he or she will be the center of gravitation. ऊ अथवा उनी गुरुत्वाकर्षणको केन्द्र बन्नेछन्। मान्छे चुम्बकले झैँ तानिएर आउनेछन्, निकट बस्न लालायित हुनेछन्, टाढा पठाउनको लागि च्यात्नुपर्ने हुन्छ, ठेल्नुपर्ने हुन्छ, लखेट्नुपर्ने हुन्छ। असाध्यै प्यारो साधना हो त्राटक सम्मोहन साधना। हामी वर्षमा एकपटक गराउँछौँ। अहिले त्यो अवसर आएको छ र भोलिसम्म हामीले त्यो अवसर दिएका छौँ। भोलि तपाईँ जतिजना आए पनि हामी, तर हुन त स्थान एकदमै हाम्रो हल साँघुरो छ, धेरैलाई त हामी लिन सक्दैनौँ होला, अरू 8-10 जना थप्न सक्छौँ म्याक्सिमम, त्यहाँभन्दा बढी थप्न सक्दैन। कोही मित्र फोनमा? हेलो हेलो,
हजुर दर्शन बाबा,
दर्शन को हो?
म यता मैती देवीदेखि, नाम चाहिँ भन्न मिल्दैन हो।
नाम भन्न नमिल्ने?
हजुर,
अहो, ल अनामिकाले के छ त आज जिज्ञासा?
मलाई के पढ्न मन लाग्दैन, के भयो होला भनेर यसो।
पढ्न?
हजुर,
कति वर्षको हो अनामिका?
मैले 21 वर्ष पुगेँ।
ए, पहिला पनि हाम्रो कुरा भएको थियो।
छैन, मैले प्रोग्राम चाहिँ दुई तिनचोटि यस्तो सुनेको हो।
21 वर्ष मात्रै भनेपछि विवाह त पक्कै भएको छैन।
छैन।
अनि के पढ्दै हो अहिले?
अहिले म 12मा हो।
12 कुन सब्जेक्ट हो?
शास्त्र।
के शास्त्र?
सरी।
के पढ्दै? म्यानेजमेन्ट पढ्दै हो कि ह्युमेनिटिज पढ्दै हो?
ह्युमेनिटिज।
रुचि छैन कि अहिले पढिरहेको विषयमा?
होइन, छ त छ, तर मैले पढेको त्यति दिमागमै राख्न सक्दिनँ।
उसो भए यसो गरौँ त, एक महिना त्राटक सम्मोहन साधना हुँदैछ, भोलि आएर भर्ना हो, एक महिनामा धेरै प्रगति हुन्छ।
बाबा म भोलि भ्याउँदिनँ। कति बजीसम्म, कति बजीदेखि कति बजीसम्म हुन्छ?
बेलुका 6 देखि 7 बजीसम्म हुन्छ, एक घण्टा।
7 बजीसम्म।
तर भोलि भर्ना हुने हो भने चाहिँ अलिक छिटो, अघि मैले मिठा रामजीलाई बोलाएको थिएँ 5 बजे भनेर, त्यो 5 बजीतिर आइपुग्नु पर्ने हुन्छ।
तर बाबा भोलि म भ्याउँदिनँ, अन्तै जानु छ।
ल त ल, अब त्यो उसो भए कुनै दिन एउटा शनिबार आउनु, अनि म त्यहाँ डिटेलमा अब के गर्ने भन्ने कुरा म बताइदिउँला।
कहाँनिर? मध्य बानेश्वरमा होइन बाबा?
मध्य बानेश्वरमा
ए हस्।
हुन्छ। ल अनामिका, मैले नामै राखिदिएँ, नाम नभएकोलाई अनामिका भनिदिएँ मैले। 21 वर्षकी थिइन् मैती देवीबाट र पढ्न मन लाग्दैन। यो त सबैको हविगत, अहिलेको विद्यार्थी अधिकांशको पढ्नै मन लाग्दैन, अल्छी भएर निक्लिया छन् अहिलेका केटाकेटीहरू। खै कहाँनिर के त्रुटि भएको छ कुनी, पढ्न मन लाग्दैन, कसरत गर्न मन लाग्दैन, बिहान छिट्टै उठ्न मन लाग्दैन। अहिले सुन्दै गरेका केटाकेटी पनि हाँस्दैछन् मुसु मुसु। तपाईँ अब हामी एकजनाको फोन लिन सक्छौँ, कोही एक मित्र अन्तिम कलरको रूपमा हुन सक्नुहुनेछ 44 17 699मा। र म भन्दै थिएँ 21 गते बुद्ध जयन्तीको दिन, सोमबारको दिन बिदा पनि छ अफिसहरू, त्यो बिदाको दिन एक दिने ध्यान शिविर छ, त्यसको लागि पनि तपाईँले हामीलाई फोन गरेर अथवा त्यहाँ आएर नामाङ्कन गराइदिनु पर्ने हुन्छ, नाम टिपाइदिनु पर्ने हुन्छ। 44 80 395 हाम्रो आश्रमको फोन नम्बर हो र अहिले हामीलाई फोन गर्नको लागि 44 17 699 हो। अन्तिम एक कल हामी लिन सक्छौँ, तर पनि बोल्दा बोल्दै समय गइरहेछ, हामी नलिन पनि सक्छौँ। र त्राटक सम्मोहन साधना आफ्नो लागि र अरूको लागि असाध्य उपयोगी एउटा मनोकायिक विधि हो। मनोकायिक भनेको मन र शरीरलाई लाभ गर्ने विधि हो। हामीले अन्तिम कलरको रूपमा कसैलाई बोलाएका थियौँ, कोही आउनु भएको छ। हेलो हेलो, को बोल्नुभयो?
हजुर हजुर। ए म यहाँ भक्तपुरबाट
भक्तपुरबाट?
सुमन घिमिरे।
नाम भन्नु न।
सुमन घिमिरे।
सुमन घिमिरे। के गर्नुहुन्छ सुमन?
होइन, आज पहिलोचोटि सुने, हजुरसँग सम्पर्क गर्नु पऱ्यो भनेर।
होइन, तपाईँ के गर्नुहुन्छ भनेर सोधेको मैले।
ए म एउटा व्यापार हो।
व्यापारी। अनि के सोध्न चाहनुहुन्छ सोध्नुहोस् न त, हामीसँग समय एकदमै थोरै छ।
पनि हजुरहरूसँग सम्पर्क गरेर म त्यहाँ पनि बस्न चाहन्छु।
अब भोलि आउनुभयो भने हाम्रो त्यो साधनामा सहभागी हुन पाउनुभयो, त्राटक सम्मोहन साधनामा। हामी सोमबारबाट चाहिँ लिँदैनौँ होइन। अघि पछि हामीसँग सहयात्रा गर्न चाहनुहुन्छ भने तपाईँ 44 80 395 हाम्रो फोन नम्बर हो। हाम्रो मध्य बानेश्वरमा छौँ, त्यो मेलम्ची, पुरानो मेलम्ची भन्छ, त्यहाँनिर आएर हामीलाई फोन गर्नुभयो भने हामी तपाईँलाई लोकेसन बताइदिन्छौँ।
यो फेरि फेरि कहिले कहिले हुन्छ यो?
यो त हरेक शुक्रबार हामी यहाँ बोल्छौँ यसै गरी। र म धेरै रेडियोहरूमा, अरू अरू भक्तपुरकै रेडियोमा पनि छु नि। तपाईँले जागरण भन्ने प्रवचन आउँछ भक्तपुरको रेडियोबाट, भक्तपुर एफएमबाट, कान्तिपुर एफएमबाट, नेपाल एफएमबाट, थुप्रै थुप्रै एफएमबाट, यो एफएमबाट, अरू एफएमको नाम नलिउँ, तर धेरै धेरै एफएमहरूबाट जागरण भन्ने प्रवचन आउँछ। र यस्तो खालको लाइभ कार्यक्रम चाहिँ अहिले यहीँ मात्रै छ। उहाँ स्टार एफएममा थियो, स्टार एफएम त रसलान एफएम भएछ, हामीले थाहै पाएनौँ। त्यसकारण सुमन हामीसँग भेट्न चाहने हो भने शनिबारको दिन भोलि बिहान 8 बजे आउँदाखेरि चाहिँ मित्र मिलन भन्ने हाम्रो कार्यक्रम छ। बिहान 8 बजेदेखि 9 बजे, ठ्याक्कै 8 बजे आउनुपर्छ। मसँग भेट हुन्छ र हामी कुराकानी गर्न सक्छौँ। सुमन,
हजुर, म आज पहिलोचोटि हजुरसँग रेडियो सुनेँ कि हजुरको।
ओके, अनि राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो नि।
एकदम काम लाग्दो कुरो भन्दैछौ नि त, सबैलाई जीवन उपयोगी कुराहरू। मान्छे कहाँ कहाँ फेल्योर भइरहेछन्, अब कसरी आत्मशक्ति विकास गर्ने हो, कसरी आफूभित्रको लुकेर रहेको शक्तिलाई विकास गरेर भौतिक र आध्यात्मिक रूपबाट सफल हुने हो। हाम्रो विश्व जागरण अभियान भन्ने एउटा संस्था छ, त्यो संस्थाको उद्देश्य नै त्यही हो। हरेक मान्छे डिप्रेस भएर बसिरहेको छ। किन डिप्रेस हुन्छौ तिमी? तिमी त ब्रह्म हौ, तिमी त शिव हो, किन जीव ठानेको आफूलाई भन्ने हामी सन्देश दिनको लागि यो कार्यक्रमहरू हो।
हजुर, राम्रो पनि लाग्यो। मैले रेडियो त्यति सुन्दिनँ, आज फर्स्ट टाइम सुनेँ। अनि मैले नम्बर भर्खर हजुर भर्खर पाउने बित्तिकै फोन गरेको लाग्यो।
एकदम एकदम धन्यवाद तपाईँलाई। ल, तपाईँलाई मैले बिदा गरेँ। तपाईँ आउन चाहनुहुन्छ भने भोलि बिहान 8 बजे आउन सक्नुहुन्छ, नभए यो कार्यक्रममा त्राटक सम्मोहन साधनामा सहभागी हुने हो भने बेलुका 5 बजे आउनु पर्ने हुन्छ, नभए अरू अरू शनिबार आउनुहोस्, हामीसँग भेट भइहाल्छ,
शनिबार शनिबार।
शनिबार भेट हुन्छ। हुन्छ सुमनजी।
हस् हजुर, धन्यवाद।
ल, अब सुमनजीलाई पनि बिदा गरेँ र बिदा हुने बेला भइगयो बेला, अर्को हप्ता अवश्य भेट होला भन्दै र फेरि 21 गते सोमबार, अर्को शुक्रबार पनि आउँछु म। 21 गते सोमबार बुद्ध जयन्तीको एक दिन ध्यान शिविरको लागि र भोलिसम्म यो इन सर्च अफ लाइफ सुन्नेको लागि भोलिसम्म हामीले जुन त्राटक सम्मोहन साधनामा सहभागी गराउँछौँ, भोलि 5 बजे आउनुभयो भने तपाईँलाई सहभागी गराउन सक्छौँ। र जागरण मिनीमार्ट तपाईँको प्रतीक्षा गरेर बसिरहेको हुन्छ सधैँभरि। यी सबै कुराहरूको जानकारी गराउँदै गराउँदै आजको लागि भने घनश्यामलाई धेरै धेरै धन्यवाद दिएर म स्वामी आनन्द विनोद तपाईँको आफ्नो कार्यक्रम इन सर्च अफ लाइफबाट बिदा चाहन्छौँ। बिदा पाऊँ, शुभरात्रि।